नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु। अहिले एकजना साथीको प्रश्नको उत्तर लिएर आएको छु मैले। मेरो बाबु 19 महिना भयो, एक्सरे गर्दा फोक्सोमा निमोनिया भएको भन्नुहुन्छ। औषधि खुवाएर पनि भएन, बाफ लगाएर पनि भएन, स्प्रे लगाउँदा पनि भएन, अलिक समय कम भयो जस्तो मात्र हुन्छु भन्नुभएको छ है। यो एउटा कमन प्रब्लम हो, एउटा बालबालिकाहरूमा हुने एकदमै कमन समस्या हो। खोकी लागिरहने, बेला बेलामा जाँदा निमोनिया भन्ने, धेरैजसो बेला बेलामा निमोनिया भन्ने चाहिँ हुँदैन। हेर्नु है, बच्चा अरू कुनै कारणले एकदमै बिमारी छ, ग्रसित छ, बच्चाको वेट बढ्दैन, बच्चाको स्किनको इन्फेक्सन, कान पाकिरहने, बच्चा एकदम बिमार देख्छ भने यस्तोलाई चाहिँ बेला बेलामा निमोनिया हुनसक्छ भने जेनरली जुन बच्चाहरू खेलिरहेका, कुदिरहेका एक्टिभ बच्चाहरूमा बार बार हुने समस्या चाहिँ निमोनिया भन्दा पनि यो सासको नलीहरू साँगुरिएर हुने समस्या हो, त्यो आस्थमाको समस्या हो, त्यसलाई हामीले दम पनि भन्छौँ। त्यो समस्या चाहिँ कमन समस्या हो। अब हजुरले यो बाफ लगाउँदा पनि त्यस्तो समस्याहरू चाहिँ अब कहिलेकाहीँ लगाएको नमिलेर हुनसक्छ, होइन भने यो इन्हेलर स्प्रेहरू र बाफहरू लगाउँदा चाहिँ राम्रो हुनुपर्ने हो। त्यस कारणले यस्तो बच्चाहरूमा बार बार लाग्ने खोकीमा इन्हेलरहरू, स्प्रेहरू, नेबुलाइजरहरू लगाउँदा पनि कम भएको छैन भने एकचोटि चाहिँ किन कम भएन भनेर जाँच गर्नुपर्ने हुन्छ। किनभने बालबालिकाहरूको फोक्सोमा पनि विभिन्न थरी बिमारी हुन्छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ अरू समस्याहरूले पनि गाह्रो हुन्छ। तर अब सामान्य खोकी, सामान्य रुगा हो भने धेरै नआत्तिनु होला, किनभने यस्तो कुराको त्यसो समाधान छैन। हजुरले एन्टिबायोटिक खाएर रुगा खोकी सामान्य ठिक पार्छु भन्नुहुन्छ भने अर्को महिना फेरि लाग्छ है। त्यस कारण धेरै खुसी भएर हुँदैन एन्टिबायोटिक खाएर ठिक गर्न खोजेर। तर हजुरको नानीको चाहिँ यो समस्याहरू औषधि लगाउँदा पनि राम्रो भएको छैन भने यसको हामीले एकदमै राम्ररी जाँच गर्छौँ। त्यो जाँचमा के के पर्छ त भन्दा राम्रो किसिमको जाँच, एउटा एक्सरेले भएन भने सिटी स्क्यान गर्छौँ छातीको, कहिलेकाहीँ दूरबीन लगाएर फोक्सोमा पनि हेर्छौँ, त्यसलाई ब्रोन्कोस्कोपी भन्छ, र अरू पनि विभिन्न जाँच हुन्छन्। त्यस कारणले यदि यस्तो समस्या भइरहेको छ, सन्चो भएको छैन भने एकचोटि राम्ररी हेर्न चाहिँ एकदमै आवश्यक देखिन्छ। हस् त, नमस्ते।